हेलो जनता, नमस्ते। दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 75 लिएर उपस्थिति भएको छु। हामीले यस भागमा देख्न सक्छौँ जिम्मल साप र श्रीधर चाहिँ योभन्दा अघिल्लो भागमा सम्बन्ध खटपट भएको देख्न सक्थ्यौँ भने यस भागमा चाहिँ हामीले दुईजनाको सम्बन्ध एकदम राम्रो भएको कुरा पनि देख्न सक्छौँ। सुरुदेखि हेरौँ। सुरुमा चाहिँ यता श्रीधरको घरमा चाहिँ जिम्मल साप र श्रीधर कुरा गरिरहेको छ साइडमा बसेर भने अरू परिवार चाहिँ यता बसेर हेरिरहेको छ। अनि के कुरा गर्नु पर्यो होला आफूलाई मार्ने मान्छे मार्ने प्लान बनाउने मान्छेसँग भनेर बसिरहेको छ, अचम्म मान्ने बसिरहेको छ फेरि। अनि किन बोल्नु भएको त भनेर सोद्धाखेरि अब गाउँमा चाहिने ठुलो मान्छेसँग नबोले कोसँग बोल्नु त भनेर बसिरहेको हुन्छ। अनि यता जुठे पनि अब जुठेको परिवार पनि यता केही उन्नति गरेर चाहिँ आफै सबल बन्ने कुरा चाहिँ यता बाख्रा पाल्ने, बाख्रालाई चाहिँ अध्यायमा पाल्ने भनेर प्लानिङ गरेर बस्न लागेको छ होइन। अनि जान्दा श्रीधरकोमा गएर एउटा बाख्रा लिएर आइज, अध्यायमा पाल्छ भनेर आमाले अराएको हुन्छ। अनि जुठे चाहिँ आमाकोमा उता श्रीधरकोमा लाग्छ। त्यतिकैमा अब त्यही बाटो पर्छ, बाटो पर्दाखेरि चाहिँ जुठे जुन्कीलाई देख्छ होइन। जुन्कीलाई भेट्न जाँदाखेरि त्यहाँनिर निर्मलीले देख्छ। देखिसकेपछि बाटो रोकेर घरमा के भन्नुभएको आमा बाबाले याद होला नि जुन्की नानी भनेर घरमा त्यही आमा बाबाको त्यो कुरा सम्झिन्छ। निर्मलीलाई चाहिँ यिनीहरूको निगरानी राख्यो भने चाहिँ घाँस काट्न वर्षभरि फ्री दिन्छ भनेर चाहिँ त्यहाँनिर भनेको हुन्छ। त्यतिकैमा त्यही सम्झिन्छ। अनि सम्झिन्छ त्यही अब कसरी चाहिँ जुन्कीलाई पनि आफ्नो पक्षमा राख्ने अनि त्यसपछि गल्ती देखाएर चाहिँ घाँस सबै मेरो पार्ने भन्ने प्लान गरिरहेको हुन्छ। त्यही बेला निर्मलीको हात काट्छ। हात काटिसकेपछि अब जुन्कीले जडीबुटी लगाइदिने होइन। अनि बुहारीले चाहिँ त्यो आफ्नो कपडा च्यातेर चाहिँ त्यो बाँधिदिने कुरा गरेको छ यहाँनिर। तपाईँ भन्नु न, म जुठेलाई म आफै बोलाएर भेटाइन्छ तिमीहरूलाई भनेर भनिरहेको हुन्छ निर्मलीले। अनि यत्तिकैमा चाहिँ हामी यता देख्न सक्छौँ जुठे चाहिँ फाइनल्ली घरमा आइपुग्यो। श्रीधर घरमा चाहिँ त्यो बाख्रा पाल्ने कुरा गर्छ, चिया पनि दिन्छ, थोरै चिया पनि दिन्छ होइन, खान लागेको हुन्छ। जुठेलाई पनि चिया भनेर चिया ल्याएर दिन्छ। त्यतिकैमा दुधको चिया भनेर मजाले जुठेले मिठो मानेर खान्छ। अनि यता बाख्रा अध्यायमा पाल्नु भए हुन्थ्यो भनेर प्रस्ताव राख्छ। त्यति भएपछि बाख्रा त पाल्न सक्दैन तिमीहरूले, हाम्रो घरको बाख्राले दुई टाइम पेडा कुडो खान्छ, तिमीहरू बाख्राले खान्छ, तिमीहरूले तैँले लगेपछि दिन्छस् भन्छ, त्यो त सक्दैन भन्छ, त्यसै कुखुरा लैजा भन्छ। अनि त्यति भनिसकेपछि कुखुरा लगेपछि चाहिँ आधी आधी हो नि फेरि भन्छ, हुन्छ हुन्छ। अनि अर्को शर्त नि छ नि फेरि, अब के अड्चापेको चाहिँ तिमीहरूले एक वर्षको बाली पाउँदैन नि, एक वर्षमा बाली पाउँदैन नि तिमीहरूले भनेर भन्छ। अनि ओके भनेर कुखुरा खोजेर चाहिँ कुखुरा समातेर लान्छ। त्यतिकैमा अब मनमा आएर गोथे चाहिँ घाँस काट भारी ल्याएको छ। यता रमाइलो केही कमेडियन पलहरू छ होइन, जुन चाहिँ अब गौरीसँग चाहिँ मसिएको कुराहरू पनि देखाएको छ। त्यतिकैमा अब यता आमाले चाहिँ जुठेले कुखुरा ल्याएको देखेर अचम्म मानिन्छ, कुनै किन कुखुरा लिएर आएको भनेर भन्छ। झन् बाख्रा लिएर आइज भनेको कुखुरा पो लिएर आएछ मोरा भनेर भन्छ। आमाले छक्क पान्छ होइन। अनि त्यत्तिकैमा यता सीता अब जिम्मल साहबको यता बुहारी चाहिँ खाना खाएर चाहिँ भाँडाकुँडा माझिसक्यो होइन। माझेर चाहिँ आमाले काम बनाउँछ, यो चामल सबै किरा लागेछ, अलिक केलाउनु पर्छ है बुहारी भनेर भन्छ। हुन्छ आमा भनेर भन्छ। माटो लिन जाने तयारीमा छ। अब जुनकिरीलाई के भन्छ बुहारीले होइन, केही कुरा इसारा गर्छ। अनि माटो लिन जाने प्लान गरेर चाहिँ अब सँगै जानुपर्छ भनेर जुनकिरीलाई भनेको हुन्छ। अनि त्यतिकैमा अनि जुठेलाई भेट्ने बहाना प्लानिङमा चाहिँ बुहारीले भाउजूले चाहिँ नन्दलाई लिएर जान्छ होइन। त्यतिकैमा अब जुठेलाई भेट्ने गरेर चाहिँ जुठेको आमालाई बोलाएर लान्छ। अनि तपाईँहरू घर अगाडि भेट्नु न भनेर भनेर जान्छ माटो लिन दुईजना। गइसकेपछि अब जुनकिरी घरमा जानै लागेको हुन्छ, जुठेकै घर अगाडि ट्याक्क भेट हुन्छ। भेट लास भनेर त्यहाँबाट कपाल समातेर लान्छ। त्यतिकैमा निर्मलले कुरा लागेको हुन्छ त्यो कुरा, एउटा थाङ्ना बाँध्दैमा तिम्रो जुनकिरी पछि हुन्छ भने म भनेर त्यहाँबाट सान देखाउँदै जान्छ निर्मली। अनि त्यसपछि घरमा ल्याएर बेसरी थर्काउँछ, त्यो बुहारी आउनुमा त त्यस्तो जगडलाई म कसरी गन्छु भने मलाई थाहा छ भनेर भन्छ। त्यतिकैमा अब बुहारी पनि अब माटो लिएर जुठे घरमा आइपुग्छ। अब जुनकिरी गएको गएन हो, सँगै लिएर आएको घरमा के भन्ने हो भन्ने कुरा खुल्दुली हुन्छ मनमा। त्यही बेला जुठे एक्लै देख्छ, पक्कै पनि गयो होला भनेर जान्छ। त्यतिकैमा अब घरमा पुग्दाखेरि जुनकिरी चुडामाथि बसिरहेको हुन्छ होइन, बारदलीमा बसिरहेको हुन्छ। अनि सासूको पालो चाहिँ यसरी भूत ल्याएर चाहिँ ठेल्दै देखाएको छ। त्यतिकैमा बुहारीले चाहिँ आँखाबाट आँसु झारेर हेरेको, क्यामेरामा हेरेको दृश्य चाहिँ हामी यसमा देख्न सक्छौँ। यतिकैमा अन्त्य भयो साथीहरू। अब जिम्मल साहब पनि बुहारीको पक्षमा छैन अबदेखि चाहिँ भन्ने कुरा हामी प्रष्ट हुन्छौँ। योभन्दा पछि भाग हामी कस्तो हुन्छ हेर्नै बाँकी छ। यति भन्दै साथीहरू, अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है, अनि लाइक कमेन्ट त गर्न बिर्सिनुहुन्न। यति भन्दै भोलि नयाँ रिभ्यू साथ भेट्ने बाचा गर्दैछु। आजलाई बिदा दिनुहोस्।